यसको सुरुवाती त्यहाँबाट भएछ र पछि 1975मा यहाँका केही बुढापाकाहरू जस्तै मकर दल चेम्जोङ, दलबहादुर चेम्जोङ लगायतकाले चाहिँ त्यहाँबाट चाहिँ अलिक जबरजस्ती ढङ्गले यहाँ सार्ने काम 1975तिर गरेका रहेछन्।
लिम्बूवासीको चेम्जोङ, आङदेम्बे, नेम्बाङ, शेर्मा, सम्बाम्फेहरूको बसोबास छ र राईहरू पनि हुनुहुन्छ, छेत्री बाहुनहरू पनि हुनुहुन्छ। यो मिक्सिङ बजार हो।
बजार चाहिँ अब इलाम र पाँचथर जिल्लाको एउटा मुख्य बजार व्यापारिक केन्द्रको रूपमा पनि छ यो।
फाल्गुनन्द गाउँपालिकाको अर्को ठूलो बजार घुर्विसेपञ्चमी बजार हो। सुरुमा पुरानो पञ्चमीमा हाट बजार लाग्दथ्यो। 1975 सालमा मकर बहादुर चेम्जोङ र दलबहादुर चेम्जोङले पुरानो पञ्चमी बजार जबरजस्त सारिएपछि घुर्विसेपञ्चमी बजार विस्तार हुन थाल्यो। त्यसबेला दलबहादुर चेम्जोङको घर मात्र थियो। नयाँ हाट बजार सञ्चालन भएर तीव्र गतिमा घर बस्ती बन्न थालेर बजार विस्तारसँगै पाँचथरको पहिलो पशु हाट बजार पनि भनिन्छ। खुल्ला चरनखर्क रहेको त्यस स्थान हुँदै पहाडबाट तराई आवत जावत गर्ने अर्थात् नुन बोक्ने गोरेटो बाटो थियो। बटुवा बास बस्ने स्थान क्रम जबरजस्ती बनेर बजार बनेको हो। त्यही स्थानमा सङ्घीय पुनःसंरचना भएर पालिकाको प्रशासकीय केन्द्र सञ्चालनमा आएसँगै तीव्र गतिमा घर टहरा बनेर पालिकाको दोस्रो ठूलो बजारको आकार बनेर आकर्षण र सुन्दर बजार बनेको छ। भेडेटार रविराँके सडकले चिर बनाए पश्चात बजार सहजै पुग्ने र थप सुन्दर बजार बनेर स्थानीयको जीवनयापन क्रमशः सुधारिन थालेका छन्।
यसको इतिहासलाई हेर्नु पर्दाखेरि दुई भागमा विभाजन गर्नुपर्ने हुँदो रहेछ। यो पञ्चमी बजारको खासै सुरुवाती चाहिँ यहाँ होइन। 1975 भन्दा अगाडि चाहिँ अहिले तपाईँ देख्नुहुन्छ यहाँ माथितिर झन्डै 2-3 किलोमिटर माथि पर्छ, जसलाई अहिले पुरानो पञ्चमीको नामले चिनिन्छ। यसको सुरुवाती त्यहाँबाट भएछ र पछि 1975मा यहाँका केही बुढापाकाहरू जस्तै मकर दल चेम्जोङ, दलबहादुर चेम्जोङ लगायतकाले चाहिँ त्यहाँबाट चाहिँ अलिक जबरजस्ती ढङ्गले यहाँ सार्ने काम 1975तिर गरेका रहेछन्। त्यतिखेर चाहिँ यो बजार यहाँ चाहिँ नयाँ हो, यहाँ चाहिँ सबै तितेघारी, अझ यहाँ माथि हेर्ने यो डाँडै सबै एउटा डाँडा थियो, च्यानघारीको डाँडो। यो चाहिँ त्यसैले भर्खरै विस्तार भएको। खासैको बजार लाग्न सुरु गरेको चाहिँ यो रामचोक भन्छन्, त्यहाँबाट सुरु भएको रहेछ। त्यतिखेर चाहिँ एउटै मात्रै घर जुन दलबहादुर चेम्जोङ, उहाँ पनि यो बजारलाई यहाँ ल्याउनमा ठुलो योगदान दिनुभएको रहेछ। उहाँको पहिलो घर भनेर भनिन्छ। त्यस पछाडि चाहिँ भट्टराई बाबै हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले बिर्सेँ अहिले। त्यस पछाडि चाहिँ अब त्यतिखेर चाहिँ ती दुईवटा घर चाहिँ स्थायी रूपमा बसेका, बाँकी चाहिँ त्यो 15-15 दिनमा पञ्चमी पञ्चमी चिजहरू किनमेल गर्ने, परिपूर्ति गर्ने जस्ता कामहरू हुन्थे। यति आजभन्दा झन्डै 25-30 वर्ष अगाडिसम्म चाहिँ यो तितेपातीले मात्रै, तितेपाती कालीझारले मात्रै बारेर बस्ने चलन थियो। बजारको दिन आउने मान्छेहरू त्यस्तै अवस्था थियो। र त्यस पछाडि चाहिँ होइन बजारलाई व्यवस्थित गर्नुपर्छ भनेर व्यवस्थापन समिति गठन गरियो। पहिले चाहिँ त्यतिखेर सचिवको रूपमा मैले काम गरेँ, पछि चाहिँ अध्यक्षकै रूपमा 2 वर्ष काम गरियो। त्यसले केही बजारलाई व्यवस्थित गर्ने कामहरू हुँदै गयो।
2045 सालदेखि बाटो आयो, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर बिचमा तपाईँको माओवादी कालमा लगभग लगभग निकै सुनसान भइसकेको थियो। त्यतिखेर यहाँको लगभग 80-90 हजारमै घरहरू बेच्ने सम्म पनि यहाँको मान्छेहरू भएको थियो। जब त्यो शान्ति भयो, साम्य भएपछि चाहिँ फेरि विस्तार हुँदै आएको। यहाँको बसोबास भनेको विशेष गरेर लिम्बूवासीको चेम्जोङ, आङदेम्बे, नेम्बाङ, शेर्मा, सम्बाम्फेहरूको बसोबास छ र राईहरू पनि हुनुहुन्छ, छेत्री बाहुनहरू पनि हुनुहुन्छ। यो मिक्सिङ बजार हो।
त्यसले गर्दाखेरि यो हालसम्म यहाँनिर एक आपसमा मिलेरै बसेको समाज देखिन्छ यहाँको बजार चाहिँ।
छिमेकी जिल्ला इलामको फाकफोक्तुमसँग हामीले मिलेर अस्थायी डम्पिङ साइट, यसलाई स्थायी रूपमा डम्पिङ साइट व्यवस्थापन गर्नको लागि पनि हाम्रो सहजीकरण भइरहेछ। संयुक्त दुई स्थानीय तहको बैठक बसेर हामीले त्यसलाई तयारी गर्न खोजिरहेका छौँ, जग्गा खोजिरहेका छौँ। र यो बजारमा सडक बत्ती लगायतका अब यसपटक हामी सिसी क्यामेरा पनि जोडेर यस बजारलाई अलिक व्यवस्थित र सुरक्षित राख्नको लागि सिसी क्यामेरा पनि जोड्न हामीले खोजिरहेका छौँ। यो आर्थिक वर्षमा हामी बजेट विनियोजन गर्छौँ र सडक बत्ती व्यवस्थापन। यो र बजार चाहिँ अब इलाम र पाँचथर जिल्लाको एउटा मुख्य बजार व्यापारिक केन्द्रको रूपमा पनि छ। यो पुरानो यहाँ पशु हटिया पनि थियो, यो पशु हटिया पनि छ, यसलाई पनि व्यवस्थित गर्न खोजिरहेका छौँ। यो चाहिँ राँके रवि भेडेटार सडक खण्डले छोएको बजार भएको हुनाले पनि यो बजारलाई व्यवस्थित गर्न र यो बजारलाई अलिक सुन्दर बनाउन दुइटै स्थानीय तह, दुइटै जिल्लाका स्थानीय तहहरू लाग्न जरुरी छ। त्यसमा हाम्रो सहकार्य भइरहेछ, समन्वय भइरहेछ।